प्रचण्डै स्वयं नाटक र एउटा विज्ञापन हो। गुगलमा आउने विज्ञापन भन्ने गरेको छु मैले। गुगलमा तपाईँको च्यानलबाट तपाईँको यो मेरो इन्टरभ्यू बजिरहेको बेला एउटा विज्ञापन आउँछ। त्यो विज्ञापन यदि तपाईँले विज्ञापन स्किप गर्नु भएन भने त्यो विज्ञापन बजेको बजे गर्छ, तपाईँको चाहिँ हेर्न पाइँदैन। हेर्नुहोस्, त्यसकारण यो प्रचण्ड भनेको एउटा विज्ञापन, अर्काको कार्यक्रममा आएको विज्ञापन हो, यसलाई स्किप गर्नुपर्छ। यो त्यसको लागि प्रचण्ड र माधव नेपाल घातक छन्। मैले बारम्बार भनेको छु, अरुण तेस्रो जस्तो यो नेपालको लागि अत्यन्त उपयोगी जुन विशाल सम्झौता थियो, यो आजभन्दा 20-25 वर्ष अगाडि नेपालका सारा बिजुली बत्तीका समस्याहरू, विद्युतका समस्याहरू निमिट्यान्न हुन्थे, समाप्त हुन्थे। त्यो समेत यही माधव नेपाल भन्ने गद्दारले यो गरेको सम्झौता रद्द गराएको छ। यो देशका 17,000 मानिसहरूलाई मार्नलाई प्रयोग गरे र घरमा बसेका मानिसहरूका घाँटी रेट्ने र हत्या गर्नमा यिनले आफ्नो शक्ति प्रयोग गरेका छन् भने अहिले पनि त्यो अस्थिरता भएका उद्योग धन्दाहरूमाथि आक्रमण गर्ने, भएका पुल पुलिसाहरू ध्वस्त पार्ने, बम पड्काउने पुल पुलिसाहरूमा सडकहरू बन्द गराउने र अहिले पनि तपाईँ हेर्नुहोस्, अब म यो देशमा उत्पात हुन्छ, उखरपात हुन्छ भनेर यिनी देशका नागरिकहरूलाई ध्वास दिइरहेका छन्। भोलि यिनीहरू फेरि तार यहाँ बेरा घेराबाराहरू तोड्ने र फेरि त्यसरी निस्कन सक्छन्। यिनका लागि कठोर हुन जरुरी छ। जसरी चीनले अमेरिकाका मिडियाहरू, युरोपका मिडियाहरू प्रयोग गर्छ, त्यसरी नै हामीले यहाँका मिडियाहरू, इन्डियन मिडियाहरूलाई हाम्रो पक्षमा हाम्रो प्रचार गर्नको लागि, हाम्रा सम्पदाहरूको, हाम्रा कला र संस्कृतिहरूको, हाम्रा वीरगाथाहरू, हाम्रा विभूतिहरूको प्रचार गर्नको लागि इन्डियन मिडियाहरूलाई प्रयोग गर्नुपर्छ। बुद्धले हामीलाई शान्ति सिकाएको र प्रेम सिकाएको भूमि हो। त्यसकारण कसैले हामीलाई घृणा गरेको छ भन्दैमा त्यसले फेरि हामीसँग माफी माग्छ, यो त माफी पनि हो नि। हामीले यसरी पनि हेर्नुपर्छ नि, उनीहरूले घुँडा टेकेको पनि हो नि। र अहिले इन्डियाको आँखा भनेको कोशी उच्च बाँधमा छ। उच्च बाँधबाट, यो कोशी उच्च बाँधबाट उसले मेची नदीमा पानी लगेर ऊ पुरा बिहार मात्र होइन, पुरा बङ्गलादेश के अरे बङ्गाल पनि सिँचाइ गर्न चाहन्छ। उसले यसको पानीको पूर्ण रूपमा आफ्नो लागि उपयोग गर्न चाहन्छ र हामीलाई अहिले यसमा ऊ फसाउन खोजिरहेको छ। हाम्रो लिपुले कालापानी र लिम्पियाधुरा नेपाललाई फिर्ता गर्ने उसले पहिलो र त्यसमा वार्ता हुनुपर्छ। हाम्रा मिचिएका भूमि जति पनि कब्जा गरेको उसले भूमि छ, त्यो भूमिबाट उसले हटेर जानुपर्छ र त्यो भूमि हामीलाई छोडेको हुनुपर्छ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत भ्रमण गइसकेपछि उत्पन्न तमाम प्रश्नदेखि लिएर अहिलेको राजनीतिक घटनाक्रममा केन्द्रित भएर गहन रूपमा अध्ययन गर्नेछौँ। पछिल्लो राजनीतिक घटनाक्रममा देखिएका सङ्कट र त्यसको समाधान के हुन सक्छ त? वैकल्पिक शक्तिको रूपमा उदाएको म सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईसँग हामी विशेष साक्षात्कारमा सरिक छौँ। म सचेत पार्टीका अध्यक्ष पुण्य प्रसाईलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
अब ठ्याक्कै अहिलेको परिस्थिति महासङ्कटलाई कसरी हेर्नुहुन्छ भन्ने नै मेरो पहिलो प्रश्न भयो है।
यो गन्जागोल सिर्जना गर्न खोजिएको छ यो देशमा, होइन? तर यसमा एउटा पक्ष र एउटा पाटोको मात्र भूमिका छैन। यसमा केपी ओलीको मात्र नभएर यसमा प्रचण्ड र माधव नेपालको पनि उत्तिकै हात छ र यिनीहरूलाई विदेशीले प्रयोग गरेको छ। सबैभन्दा
कुन शक्तिले प्रयोग गरेको छ भन्दै हुनुहुन्छ?
डरलाग्दो कुरा के छ भने यसलाई दक्षिणको शक्तिले माधव नेपाल र प्रचण्डलाई कुनै पनि हालतमा केपी ओलीलाई सत्ताबाट गिराउनको लागि प्रयोग गरिएको छ र त्यो सत्ता गिराउनलाई इन्डियाले प्रयोग गरेको कारणले हामी यसको विरोधमा उत्रिएका हौँ पहिलेदेखि हामी। किनभने यो देशको सरकार कुनै पनि विदेशीले गिराओस् हामी यो कदाचित पनि चाहँदैनौँ। सचेत नेपाली पार्टी कुनै पनि हालतमा यो चाहँदैन। त्यसैले हामीले यसमा सधैँ अडान लिएका छौँ कि हाम्रो सरकार बनाउने र गिराउने हाम्रै हुनुपर्छ, हाम्रो नियन्त्रणमा हुनुपर्छ र हाम्रा विदेशीका कारणले हामी फुट्ने र जुट्ने गर्नु हुँदैन, हामी मिलेर जान सक्नुपर्छ। यो हाम्रो पुरानो आवाज छ र यसलाई हामी निरन्तरता दिइरहेका छौँ। र अहिले जुन निर्वाचनको घोषणा भएको छ यसलाई केपी ओलीले आफ्नो सत्ता लम्ब्याउनुको लागि मात्र प्रयोग गरे भने यो केपी ओलीको लागि एउटा महाकाल साबित हुनेछ। यो पनि हामीले बुझ्न जरुरी छ र यसलाई दुरुपयोग गरेर उनले सर्वसत्तावाद लाद्ने, यो देशका नागरिकमा निरङ्कुशता लाद्ने र नागरिकका अधिकारहरू खोस्ने कुनै पनि किसिमका प्रयत्नहरू गरे भने यो खड्ग ओलीको लागि अभिशाप साबित हुनेछ। र हामी नागरिकहरूलाई मेरो अर्को पनि के रिक्वेस्ट हो भने हामी यिनीहरूलाई मन्त्री र प्रधानमन्त्री बनाउनुको लागि सडकमा जानुपर्ने कुनै पनि जरुरी छैन। अहिलेको यो सङ्कटमा प्रचण्ड र माधव नेपाललाई प्रधानमन्त्री बनाउन, झलनाथ खनाललाई राष्ट्रपति बनाउन हामी नेपाली नागरिकहरू सडकमा उत्रिनुपर्ने कुनै पनि जरुरी म देख्दिनँ। यिनका कार्यकर्ताहरू, झोले कार्यकर्ताहरू बजारमा आउँछन्, सडकमा आउँछन्, तिनीहरू बिस्तारै बिस्तारै सेलाउँदै जान्छन् र ती 2-4 हजारका सीमित रहन्छन् भन्ने मलाई लागेको छ र निर्वाचन चाहिँ ठिक समयमा गरेको हुनुपर्छ।
निर्वाचन हुनुपर्छ भन्ने तपाईँको मान्यता हो?
हुनुपर्छ र यो प्रक्रिया पनि हो, यो लोकतन्त्रको सबैभन्दा उत्तम प्रक्रिया नै यही हो। र यही हामीले छोड्यौँ भने त हामी भोलिका दिनमा देश कुन मोडमा कुन दिशामा जान्छ पक्का हुँदैन। त्यसकारणले यसलाई छिटोभन्दा छिटो निर्वाचन गर्नमा दबाब दिने र त्यो किसिमको वातावरण सिर्जना गर्नुपर्छ। र अहिले त हामीले अदालतको निर्णय पर्खिन जरुरी छ। सबैभन्दा ठुलो कुरा हामीले अदालतको निर्णय आउनुभन्दा अगाडि बडो जान्ने सुन्ने भएर आन्दोलन गर्ने र यसको विरोध र समर्थन गर्ने गरिरहनुभन्दा अदालतले जे निर्णय दिन्छ, जे फैसला सुनाउँछ त्यसलाई हामीले शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ। चाहे त्यो संसद विघटन गर्ने कुराको फैसला नै किन नहोस् या फेरि पुनर्स्थापित गर्ने किन नहोस्, अदालतले दिएको निर्णयलाई हामीले मान्नुपर्छ भन्ने मेरो विश्वास पनि छ र सचेत नेपाली हामीले चाहेको पनि हो।
होइन, नेकपा दुई खेमामा विभाजित भइरहँदा संसद पुनर्स्थापना भएको खण्डमा केपी शर्मा ओलीको खेमाले विरोध जनाउने अवस्था निश्चित नै देखिन्छ। अब संसद पुनर्स्थापना भएन भने प्रचण्ड र नेपाल पक्षले साँच्चीकै आँधी बेरी नै ल्याउँछु भनेर उहाँहरूले भन्नुभएको छ। यो अवस्थामा त चेपुवामा पर्ला नि त मुलुक।
होइन, यो कस्तो भने यिनका आँधीबेरी, यिनका यी ध्वासहरू धम्की नेपाली नागरिकहरूलाई दिने धम्की मात्र हुने। यिनका आँधीबेरी यदि अदालतले फैसला पुनर्स्थापित नगराउनेमा गर्छ भने यिनका आँधीबेरीको कुनै तुक हुँदैन, त्यसको कुनै अर्थ हुँदैन। अदालतको निर्णयको विरुद्धमा यिनीहरू गएर आवाज उठाउने प्रयत्न गर्छन् भने त्यसको जवाफ नेपाली नागरिकहरूले दिनुहुन्छ। र फेरि पुनर्गठन भयो, यो पुनर्स्थापित भयो यो संसद भने, यो संसद स्थापित भइसकेपछि यहाँ एक किसिमको यति धेरै किचलो हुन्छ, त्यो चाहिँ पहिल्यैदेखि हामी तयारी बसे हुन्छ। नेपाली नागरिकहरूलाई मैले स्पष्ट रूपमा यो बताउन चाहन्छु, यति किचलो हुन्छ यहाँ प्रचण्ड होइन, शेरबहादुर देउबा, प्रचण्ड, बाबुराम भट्टराई, यी सबै चण्ड मुण्डहरू पालैपिलो प्रधानमन्त्री हुनलाई यिनीहरूले रोल क्रम सिर्जना गर्छन् र 2 वर्षमा यति धेरै अस्थिरता सिर्जना गर्छन् यिनीहरूले यो देशमा कि वितृष्णा, यो पुरा लोकतन्त्रप्रति अहिले जुन वितृष्णा छ त्यो 1000 गुणा बढेर जानेवाला छ।
होइन, संसद पुनर्स्थापना भएन भने त यो व्यवस्था नै धरापमा जान्छ भनेर भन्नुभएको छ नि त।
कहाँबाट जान्छ?
यो बेला
किन पछि चाहिँ चुनाव हुँदैन? 3-2.5 वर्ष पछाडि, 2 वर्ष पछाडि चाहिँ निर्वाचन हुँदैन र यो देशमा? त्यो बेला
प्रधानमन्त्री यो व्यवस्था सिद्धाउनको लागि अगाडि बढ्नु भएको छ भनिएको छ त्यो बेला।
त्यो कुनैका काल्पनिक कुरा गरेर हुँदैन। सिद्ध्याउनको लागि एउटा केपी ओलीले सिद्ध्याउन खोजेर यो देशको व्यवस्था सिद्धिनेवाला छैन। यहाँ धेरै राजा महाराजाहरूले आफ्ना तानाशाहीहरू स्थापित गराउन खोजेका थिए, धेरैले यो व्यवस्थाहरू सिद्ध्याउन खोजेका थिए, तर नेपाली नागरिकहरूले तिनीहरूलाई ठिक जवाब दिएको छ। केपी ओली जस्ताहरूलाई जवाब दिन नेपाली नागरिकहरू सक्छन्, सक्षम छन्। यिनको तानाशाही 7 दिन पनि टिक्दैन, म यो ग्यारेन्टी गर्न सक्छु। त्यसकारण यस्ता फजुलका कुराहरूमा डराउनु पर्ने, कोही नपाएर अब केपी ओलीसँग डराएर बस्नुपर्ने यो कुनै आवश्यक छैन। केपी ओली भनेको कुनै डराउनु पर्ने भूत होइन, यो एउटा सियाल हो, सियालसँग डराउनु पर्ने जरुरी छैन।
होइन, केपी शर्मा ओलीको त भारतीय सञ्चार माध्यमले उहाँको अन्तर्वार्ता दिइसकेपछि एउटा वावा क्रिएट भएको थियो। त्यस बखत नै फेरि सगरमाथा जसरी भारतीय मिडियाले दाबी गर्यो त्यसपछि नै एउटा गन्जागोल उत्पन्न भइरहेको छ नि। नेपालको राष्ट्रियता नै कमजोर अवस्थाबाट गुज्रिरहेको यो बखत।
यो देशको राष्ट्रियता कहिल्यै कमजोर हुँदैन। यहाँका नेताहरूले, दलाल नेताहरूले यो देशको राष्ट्रियतालाई कमजोर पार्ने प्रयत्न गरेका छन्। सधैँ विदेशीको गुलामी गरेर, चाकरी गरेर, उनीहरूको पिछलग्गु बनेर कसरी सत्तामा उसलाई ढोगेर उसका खुट्टाहरू मोलेर कसरी सत्तामा पुग्न सकिन्छ त्यसको लागि यिनीहरूले खेल गरेको कारणले परेको छ। अब जहाँसम्म केपी ओलीको अन्तर्वार्ताको कुरा छ, मैले बारम्बार भनेको छु त्यो अन्तर्वार्ता केपी ओलीको विज्ञापन हो। यो देशको केपी ओलीले आफ्नो विज्ञापन गरिरहँदाखेरि यो देशको विज्ञापन भएको छ।
होइन, भूगोल सानो ठुलो हुनसक्छ, राष्ट्रियता कदापि सानो ठुलो हुँदैन भन्नुभएको छ उहाँले।
यो देशको एकदम त्यो त्यसको कन्टेन्टमा मेरो कुनै पनि आपत्ति छैन। केपी शर्मा ओलीले, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जे बोल्नु भएको छ त्यो एकदमै ठिक कुरा बोल्नु भएको छ। यो देशको पक्षमा, यो देशको हितमा हामी नागरिकहरूको शिर उच्च पार्ने खालको आवाज त्यहाँ गएको छ। त्यसमा मेरो कुनै पनि विरोध छैन र त्यसमा विरोध गरिरहनु पर्ने जरुरी पनि छैन। अब जहाँसम्म तपाईँको सगरमाथालाई उसले आफ्नो भन्ने दाबी गर्ने भनौँ, तर सगरमाथाको परिवर्तन गर्छु भनेको थिएन।
नाम परिवर्तनको अभियानै चलाएको छ यो बखत।
त्यो जी न्युजको मान्छेले पनि एभरेस्ट मात्र परिवर्तन गर्छु भनेको थियो। एभरेस्ट भनेको पनि हाम्रो मान्छे होइन, यिनै विदेशी नै हो। त्यस कारण उसले त्यो कन्टेन्टमा चाहिँ भन्न खोजेको थियो, त्यसलाई उसले बुझाउन नसकेको मात्र हो। त्यो चिज उसले ठिक ढङ्गले बुझाउन नसकेको कारणले भएको।
त्यसो भए भारतीय सञ्चार माध्यमका सम्पादक सुधीर चौधरीले गरेको कुरा ठिक छ, माउन्ट एभरेस्ट हाम्रो नाम होइन।
गरेको कुरा ठिक छ होइन, हेर्नुहोस् तपाईँको नाम भन्ने कुरा तपाईँले अहिले जबरजस्ती राखेर राखिने कुरा होइन त्यो। तिनले हाम्रो सगरमाथा, उनीहरू त्यो सगरमाथालाई के भनेर बोलाउँछन् त्यो उनीहरूको कुरा हो। इन्डियामा के भनेर बोल्न चाहन्छन्, जस्तो चोमोलङमा भनिन्छ, उता चाइनाको बेग्लै नाम, यता हाम्रै पनि स्थानीय नाम बेग्लै छ। हामी आफ्नो नामले बोलाउँछौँ, हाम्रो आफ्नो राष्ट्रिय नाम सगरमाथा छँदैछ। तर इन्डियनहरूले एउटा योगदानको लागि एउटा मानिसले योगदान दियो, त्यो मानिसको योगदानलाई उनीहरूले कदर गर्न चाहन्छन्, कसरी गर्न चाहन्छन् त्यो हामीलाई मतलब छैन।
माउन्ट सिकदरको अभियानै चालेका छन् यो बखत।
तर जीटिभी भनेको कुनै विश्वसनीय टिभी होइन र त्यो मानिस चौधरी पनि कुनै विश्वसनीय मानिस होइन। यो देशको लागि उसले बारम्बार ट्विटहरू गर्ने गरेको थियो नेपालको विरुद्धमा। त्यसकारण यिनीहरू विश्वसनीय मानिस होइनन्। तैपनि एउटा कुरा के हो भने यिनीहरू घुँडा टेकेर नेपालको समर्थनमा लत्रेर आएका छन्। यो कुरालाई हामीले उपयोग गर्नुपर्छ र इन्डियन मिडियाहरूलाई हामीले जति सक्दो उपयोग गरेर नेपालको प्रचार गर्ने होस् या नेपालको इतिहास बुझाउने कुरामा होस्, यो कुरालाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा अहिले यो केपी ओलीको प्रधानमन्त्रीज्यूको अन्तर्वार्ताबाट स्पष्ट पनि भएको छ। यो कुरामा पनि हामीले ख्याल गर्न जरुरी छ। त्यसकारण त्यहीँका मिडियाहरू हामीले हाम्रो पक्षमा प्रयोग गर्न अत्यन्त जरुरी मैले देखेको छु। जसरी चीनले अमेरिकाका मिडियाहरू, युरोपका मिडियाहरू प्रयोग गर्छ, त्यसरी नै हामीले यहाँका मिडियाहरू, इन्डियन मिडियाहरूलाई हाम्रो पक्षमा हाम्रो प्रचार गर्नको लागि, हाम्रा सम्पदाहरूको, हाम्रा कला र संस्कृतिहरूको, हाम्रा वीरगाथाहरू, हाम्रा विभूतिहरूको प्रचार गर्नको लागि इन्डियन मिडियाहरूलाई प्रयोग गर्नुपर्छ र यसको लागि हामी लागि पर्नुपर्छ र गर्न सकिन्छ भन्ने कुरा यो इन्टरभ्यूले, प्रधानमन्त्रीज्यूको इन्टरभ्यूले देखाएको पनि छ। त्यसकारण हामी चुक्नु हुँदैन, हामी कमजोर छौँ भनेर आफू हिंताबोधमा बसिरहनु हुँदैन। हामीले आत्मविश्वासका साथ यस्ता कुराहरूलाई प्रयोग गर्न सक्नुपर्छ।
जुन न्युज च्यानलले प्रधानमन्त्रीको विगतमा साँच्चीकै खरो रूपमा आलोचना गरेको थियो, चिनिया राजदूतसँग जोडेर अनर्गल प्रचार पनि गरेको थियो, त्यो मिडियालाई प्रधानमन्त्रीले प्राथमिकता दिनु अथवा बालुवाटारमा इन्भिटेसन दिनु स्वाभाविक थियो, जायज थियो?
अब थियो कि थिएन भन्ने कुरामा कस्तो हुन्छ भने तपाईँ इतिहासमा हेर्नुहुन्छ भने तपाईँ आफैलाई हत्या गर्न आएको मानिसलाई पनि पछि शरणागत शरणमा लिएको छ। यो इतिहास बुद्धको देश हो, यो बुद्धको भूमि हो, बुद्धले हामीलाई शान्ति सिकाएको र प्रेम सिकाएको भूमि हो। त्यसकारण कसैले हामीलाई घृणा गरेको छ भन्दैमा त्यसले फेरि हामीसँग माफी माग्छ, यो त माफी पनि हो नि। हामीले यसरी पनि हेर्नुपर्छ नि, उनीहरूले घुँडा टेकेको पनि हो नि, यो त मोदीले घुँडा टेकेको हो, त्यहाँको जी न्युजले घुँडा टेकेको हो। त्यसकारण हामीले अङ्गुलीमालको कथा हामीले पढेका छौँ। अङ्गुलीमाल बुद्धलाई नै काट्न भनेर तरबार झिकेर बसेको मान्छे त्यही बुद्धको पछि शरणागत भएर बुद्धको शरणमा परिसकेपछि बुद्धले उनलाई ज्ञान दिनुभएको थियो। त्यसकारण यिनीहरू पनि अब हामीसँग झुकेर हाम्रा, तर यिनीहरूले चाप्लुसी गरेर हामीलाई फेरि फसाउन खोजिरहेका छन् कि छैनन् भन्ने कुरामा हामी सतर्क हुनुपर्छ। यिनीहरू जहिले पनि पछाडि छुरा राखेर अगाडि मिठो बोल्दै आउने, अँगालो हाल्न आउने हुन्छन् र यिनीहरूको अँगालो भनेको धृतराष्ट्रको अँगालो जस्तो पनि हुनसक्छ। धृतराष्ट्रले जुन कृष्णलाई अँगालो हालेका थिए त्यस्तो अँगालो, भीमलाई अँगालो हालेका थिए त्यस्तो अँगालो पनि हुनसक्छ। त्यसकारण हामी कुनै पनि बेला सतर्क रहनुपर्छ यिनीहरूसँग। यिनीहरूको अँगालो धृतराष्ट्रको अँगालो नहोस्, यिनीहरूले हामीलाई सर्वनाश नगरून्। त्यसकारण त्योभन्दा अगाडि हामी सतर्क हुनुपर्छ। यिनीहरूका हरेक चाललाई त्यही चालले जवाफ दिन सक्नुपर्छ। यो आत्मविश्वास हामीले राख्नुपर्छ। खालि झुकेर हामीले हाम्रै विरोध गर्ने र विदेशी संसारमा हामीले हाम्रो विरोध गर्ने भन्दा पनि हाम्रा समर्थनमा आवाजहरू पुर्याउन सक्नुपर्छ।
यो बखतमा परराष्ट्र मन्त्री प्रदीप गेवाली भारतको यात्रामा हुनुहुन्छ। सीमा विवादलाई मुख्य एजेन्डा बनाउनु पर्ने आवश्यकता हुँदाहुँदै त्यो विषय सामेल भएको छैन अथवा सीमा विवादको कुरा अगाडि नबढ्नु, यसलाई एजेन्डामा समावेश नगर्नुलाई तपाईँ कसरी हेर्नुहुन्छ?
म के चाहन्छु भने कुनै पनि यो देशलाई फुस्ल्याएर, यो देशका नेताहरूलाई फुस्ल्याएर र यस्तो सङ्क्रमणकालमा जहिले पनि इन्डियाले हामीलाई कुनै न कुनै गलत सन्धि सम्झौताहरू गर्ने गरेको छ र म बारम्बार यसमा नेपाली नागरिकहरूलाई चनाखो रहन भनिरहेको छु। हाम्रो राजनीति अस्थिरता भएको बेला यिनीहरूले त्यो देशको सत्तालाई, एक्जिस्टिङ पावरलाई कुनै पनि किसिमले प्रलोभनमा पारेर, डर देखाएर, त्रास देखाएर यिनीहरूले त्यसको सत्ता टिकाइदिन्छु भनेर गलत सन्धि सम्झौता गर्ने गरेका छन्। त्यो 1950 को सन्धिदेखि यताका तपाईँ कुनै पनि सन्धि हेर्नुभयो भने यो हामीले देखेका छौँ। त्यसकारण अहिले पनि यो अस्थिरता सिर्जना गरेर उसले हामीलाई फसाउन खोजिरहेको हुनसक्छ। त्यसकारण यसमा हरेक नेपालीहरू चनाखो हुनुपर्छ र प्रदीप गेवालीले कुनै पनि किसिमको गलत सन्धि सम्झौता अहिले गएर इन्डियामा गरे भने यिनलाई नाङ्गे झार पारेर सडकमा घुमाउनुपर्छ।
गलत सन्धि गर्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यसमा त्यो हिम्मत त नगर्लान्। सन्धि त अब उसबाट पास हुनुपर्छ, सदनबाट पास हुनुपर्छ, सदन छैन, तैपनि यिनीहरूले एग्रिमो एक किसिमको त्यो गर्लान् कि भन्ने त्रास छ। र अहिले इन्डियाको आँखा भनेको कोशी उच्च बाँधमा छ। उच्च बाँधबाट, यो कोशी उच्च बाँधबाट उसले मेची नदीमा पानी लगेर ऊ पुरा बिहार मात्र होइन, पुरा बङ्गलादेश के अरे बङ्गाल पनि सिँचाइ गर्न चाहन्छ। उसले यसको पानीको पूर्ण रूपमा आफ्नो लागि उपयोग गर्न चाहन्छ र हामीलाई अहिले यसमा हामीलाई ऊ फसाउन खोजिरहेको छ। त्यसकारण कुनै पनि हालतमा त्यो उच्च बाँध नेपालले इन्डियालाई सम्झौता गर्नु हुँदैन। र उसले अहिले विराटनगरमा तपाईँले हेर्नुभयो भने विराटनगरमा एउटा कार्यालय पनि खोलेको छ र नेपाली कर्मचारीलाई पनि उसैले तलब खुवाएर त्यो अफिस राखेको छ। अर्थात् उसले नेपाली कर्मचारीहरूलाई चारो फ्याँकेर फसाउन खोजेको छ र हामीलाई फसाएर उसले उच्च बाँधको परिकल्पना गरिरहेको छ। यदि यो उच्च बाँध उसले भनेको जसरी बन्यो भने चारवटा भन्दा बढी नेपालका जिल्लाहरू डुब्नुको साथै नेपालले एक थोपो पानी पनि यसले दिने छैन, किनभने पुराना उसले जुन सम्झौताहरू गरेको छ त्यसबाट तपाईँको हेर्नुहुन्छ भने एक थोपा पानी नेपालले उपभोग गर्न पाएको छैन। उसले कुनै पनि सम्झौता अहिलेसम्म पालना गरेको छैन। यदि नेपालले सम्झौता गर्ने हो भने अहिले गर्ने बेला कुनै पनि सम्झौता गर्ने बेला छैन र उसले पुराना सम्झौताहरू कार्यान्वयन नगरिकन नेपालले इन्डियासँग कुनै पनि नदीमा, खोलामा, हाइड्रोका कुनै पनि सम्झौताहरू गर्नु हुँदैन, चाहे खनिजका हुन्, इन्डियासँग एउटा पनि सन्धिमा सम्झौतामा हस्ताक्षर गर्नु हुँदैन। त्यसकारण अहिले उसँग सम्झौता गर्ने भनेको हाम्रो लिपुले कालापानी र लिम्पियाधुरा नेपाललाई फिर्ता गर्ने उसले पहिलो र त्यसमा वार्ता हुनुपर्छ। हाम्रा मिचिएका भूमि जति पनि कब्जा गरेको उसले भूमि छ त्यो भूमिबाट उसले हटेर जानुपर्छ र त्यो भूमि हामीलाई छोडेको हुनुपर्छ। र यी कुराहरू भइसकेपछि मात्र नयाँ सन्धि सम्झौता उप्रति पहिला विश्वास भइसकेपछि एउटा हुडारसँग विश्वास गरेर हामीले फेरि पनि सन्धि सम्झौता गर्दै हजार पटक फँसिसके पनि हामी फेरि पनि त्योसँग फस्न गयौँ भने हामीभन्दा निकम्मा जाति, हामीभन्दा निकम्मा शासक यो देशको कोही पनि हुँदैन। त्यसकारण यो कुरामा विचार गर्न जरुरी छ। त्यसकारण प्रदीप ज्ञावलीले अहिले वार्ता गरून्, सम्बन्ध सुधारको लागि उनीसँग वार्ता गरून्, वार्ता हुँदैछ भनेर उनीहरूलाई विश्वासमा लिउन्। तर यो मोदी हुइन्जेल कुनै पनि प्रकारको वार्ता सफल हुँदैन, गर्नु पनि हुँदैन र एउटा लोयल किसिमको सरकार इन्डियामा आउनुपर्छ र त्यो प्रधानमन्त्रीसँग मात्र नेपालले ठिक ढङ्गले वार्ता गर्न सक्छ। अहिलेको नीति, अहिलेको रणनीति जुन स्ट्राटेजी इन्डियाको छ, यो रणनीतिमा अब नेपालले इन्डियासँग कुनै पनि सम्झौता गर्न जरुरी छैन।
परराष्ट्र मन्त्री प्रदीप गेवाली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचको भेटवार्ता पनि रद्द भएको छ। यो अवस्थामा भारतले प्रायोरिटी नदिन खोजेको हो अथवा यसलाई कसरी हेर्न मिल्यो?
होइन, डराएको मोदी डराएको, त्यहाँ गएर त्यो वार्तामा कतै लिपुले कालापानी र लिम्पियाधुराको कुरा उठाउलान्, तपाईँको हाम्रो भूमिबाट इन्डियन सेना फिर्ता लानुपर्छ र त्यो सडक जुन तिमीहरूले बनाइरहेका छौ त्यो नेपालको महाकाली नदी थुनेर बनाइरहेका छौ त्यो त्यहाँबाट त्यो बनाउन छोड्नुपर्छ भन्ने प्रस्ताव राखिदेला कि गेवालीले भन्ने डर भएको कारणले उनले वार्ता टारेका हुन्। यिनीहरू भाग्न खोजिरहेका छन्, वार्ताबाट भाग्न खोजिरहेका छन्। हामीसँग डराएको अवस्था हामीले जुन स्ट्यान्ड लिएका छौँ, यो देशको नेपालले अहिले जुन आफ्नो खुट्टामा उभिएर बोलिरहेको छ, यो बोली इन्डियालाई मन परेको छैन र यो सरकार फेल्ने, यो सरकार फ्याँक्ने र यो बोली त्यही इन्डियाको मन नपरेको बोलीमा माधव नेपाल र प्रचण्डहरू त्यसमा बुस्ट गरिरहेका छन् र उनीहरू खेलाडी बनेर अगाडि देखिएका छन्।
त्यसो भए इन्डियाले माधव नेपाल र प्रचण्डलाई उस्काइरहेको छ भन्दै हुनुहुन्छ तपाईँ?
प्रयोग गरेको यो लिम्पियाधुरा, लिपुलेख र कालापानी जुन हाम्रो नेपालको नक्सामा पारिसकेपछि यिनीहरूलाई प्रयोग गरिएको छ, यो सह्य भएको छैन इन्डियालाई र यो कुरा माधव नेपाल र प्रचण्डलाई पनि सह्य भएको छैन। त्यसकारण यिनीहरू
तर भारतीय टिभीमा दिएको प्रधानमन्त्रीको अन्तर्वार्तालाई त प्रचण्डले त नाटक मात्र हो भन्नुभएको छ नि।
चिट्ठी लेखेर विपक्षी दलको नेता भएको कारणले विश्व ब्याङ्कलाई, एसियन विकास ब्याङ्कलाई चिट्ठी लेखेर यो मान्छेले रद्द गराएको छ। महाकाली सन्धि जस्तो घातक नेपाल विरोधी, नेपाल राष्ट्र विरोधी सन्धि यो माधव नेपाल भन्ने मानिसले आफ्नो शक्ति प्रयोग गरेर त्यहाँका सबै त्यहाँ टिमलाई प्रयोग गरेर उसले गरेको छ। त्यसकारण यो घातक र जहिल्यै देशघातक मानिस हो। यस्तो मानिसको पछाडि लागेर कुनै पनि इमान्दार कम्युनिस्टहरू हिँड्नु भनेको यो देशको लागि अभिशाप हो। त्यसकारण यी दुई नेपालको लागि अब अत्यन्त घातक भएर गइरहेका छन्। त्यसकारण यो कुरा हामीले चिन्न जरुरी छ। यदि यो हामीले चिनेनौँ, यसको पहिचान नगरेर हामी केवल हार होमा घोरलको जस्तो भेडो जस्तो भएर कुदिरह्यौँ भने यो देशको अस्तित्व समाप्त हुन्छ। त्यसकारण अहिले हामीले अडान लिन सक्नु यो पाच्य भइरहेको छैन। यहाँका धेरै मानिसहरूलाई, यहाँका इन्डियन दलालहरूलाई जुन देशले अहिले अडान लिएको छ, हाम्रा आफ्ना यो देशको स्वाभिमान, दुईटा देश बराबर हो, दुईटा प्रधानमन्त्री बराबर हो भन्ने जुन अडान लिएको छ यो देशले, त्यो लिन सकेको छ। त्यसमा उनीहरूलाई पाच्य भइरहेको छैन। यिनीहरूलाई उनीहरूको पुच्छरै हुन मन छ, दलालै हुन मन छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्डले पोलिटिकल जोकरको संज्ञा दिनुभएको छ, निर्घृणित व्यक्ति हुन् भन्नुभएको छ।
जोकरै हुन्, कुनै ठुलो काम गरेका छैनन्, जोकरै हुन्, तर राष्ट्रियताको पक्षमा अडान लिएका छन्। यति मात्र कुरा हो, अरू कुरा केही पनि गरेन। यिनले जे जे भने यो देशमा पाइपलाइनबाट म देशका नागरिकहरूलाई पुर्याउँछु, घर घरमा म ग्यास पुर्याइदिन्छु र किटिका पर्दाखेरि भात पकाउने व्यवस्था गरिदिन्छु, उताबाट रेल ल्याइदिन्छु, उत्तरबाट नाका खोल्छु, पाइपलाइनबाट तेल ल्याउँछु भनेर यो देशका नागरिकहरूलाई बारम्बार ढाँटे। तर यिनका मानिसहरू सधैँ भ्रष्टाचारमा तन्नम भएर लागि परे। त्यसकारण यिनले आफ्ना कुनै पनि कुराहरू आशाको दियो छर्न मात्र हुँदैन, आशाको दियोमा काम पनि हुनुपर्छ।
होइन, आशाको दियो पनि त छरिदिए नि केपी शर्मा ओलीले, दियो बालिदिए उनले।
जब त्यो काम हुन्छ त्यसमा तपाईँ बाटो खन्छु मात्र भनेर हुँदैन, बाटो खन्नलाई एउटा फरुवा भए पनि लिएर तपाईँले साबेल लिएर बाटोमा तपाईँ गएको हुनुपर्छ, अनि मात्रै आशाको सञ्चार हुन्छ। त्यसकारण आशाको सञ्चार गर्नको लागि हामीले काम पनि सुरुवात गर्नु पर्थ्यो र यी साना साना कामहरू तपाईँ यो रिङ रोडलाई तपाईँ 8 लेनको बनाउन सकिँदैन थियो, सकिन्थ्यो। यो कुनै ठुलो काम होइन, कुनै विदेशको सहयोग चाहिँदैन यति नाथे काम गर्नको लागि। त्यो पूर्व पश्चिम राजमार्गलाई यिनले अहिले 8 लेनको बनाएर चमकदमक बाफ्रे खड्ग ओली यस्तो महान काम गरेछन् भनेर देखाउन सक्दैन थिए, सक्थे। तर सरकारको उनले जुन शक्ति प्रयोग गर्नु पर्थ्यो कहाँ गरे? त्यो निजगढ विमानस्थल यिनले बनाएर देखाए, कुनै पनि राम्रा गतिला कामहरू यिनले एउटा गरेर देखाए। धरहरा ठडियो धरहरा ठडियो भनेर हुन्छ। 5 वर्षमा एउटा धरहरा 22 तले मुला घर बनाउनलाई यत्रो चमत्कार, यत्रो नाटक गरिरहनुपर्छ, कुनै पनि ठुलो होइन। त्यो 22 तले घर मलाई ठेक्का दिनुहोस्, त्यस्ता 22 तले घर 2 वर्षमा त्यस्ता 22 तला होइन म 100 तलाको बनाएर देखाउन सकिन्छ। यही हाम्रो सचेत नेपाललाई बनाउन दिनुहोस्, 100 तलाको घर 2 वर्षभित्रमा बनाएर देखाइदिन सक्छौँ हामी, हाम्रो नवनिर्माण सेना मार्फत हामी गरेर देखाउन सक्छौँ। त्यसकारण यस्ता बकमफुसे कुरा गरेर देशलाई बेवकुफ बनाएका छन्। त्यसैलाई प्रयोग गरेर उनले नेपालका नागरिकहरूको भावनामाथि कुठाराघात गरेर आशामा तुषारापात गरेर त्यो शक्तिलाई नेपालको विरुद्धमा प्रयोग गर्नको लागि उनले दिएका छन्। त्यसकारण उनले यदि काम गरिदिएको भए आज यो राष्ट्रियताको अडान जुन उनले लिएका छन् त्यो बलशाली हुन जान्थ्यो। केवल आफ्नो सत्ता टिकाउनको लागि मात्र राष्ट्रियताको गोटी चाल्न पाइँदैन। त्यसकारण राष्ट्रियताको अडान भनेको आफ्नो सत्ता टिकाउनको लागि मात्र हुनु हुँदैन, देशमा विकास र समृद्धि ल्याउनको लागि पनि हुनुपर्छ। यो कुरा खड्ग ओली र खड्ग ओलीका दलाल चम्चाहरूले बुझ्न जरुरी छ, वरिपरि रहेकाहरूले बुझ्न जरुरी छ। केवल राष्ट्रियताको गीत गाएर मात्र हुँदैन, गीत त्यो बेला बलशाली हुन्छ जब तपाईँ यो देशका नागरिकहरूलाई समृद्ध बनाउनुहुन्छ, यो देशलाई शक्तिशाली बनाउनुहुन्छ, तब मात्र त्यो राष्ट्रियताको गीत पनि बुलन्द हुन्छ अनि देशका हरेक नागरिकहरूले गाउँछन् र तपाईँको वाइ वाइ गर्छन्। यो बुझ्न खड्ग ओलीले र खड्ग ओलीका ती 70 करोड खानेहरूले बुझ्न जरुरी छ।
होइन, जनता त पछिल्लो समयको गतिविधिलाई हेर्दाखेरि, सडकमा जनताको आवाज देख्दाखेरि जनता साँच्चीकै ओलीको पक्षमा हुन्, प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हुन्। उहाँले त भन्नुभएको छ नि 50 लाख भोट ल्याएर हामीले आउने निर्वाचनमा फेरि सर्वसम्मतले अर्को सरकार हामीले नै बनाउनेछौँ भन्नुभएको छ।
अब सबै शक्ति आफूमा एकीकृत गरेर भोलि यिनले ती ब्यालेट बक्सहरू फेर्दैनन् भन्ने के ग्यारेन्टी छ? यिनको यो कुराले त यिनी ब्यालेट बक्स फेर्न सक्छन्, परिवर्तन गरेर यिनले धाँधली गरेर पनि जित्न सक्छन्। तपाईँ सत्ता र शक्तिमा भइसकेपछि त्यसरी जित्न सकिन्छ। यिनको ध्वास भनेको त्यो हुङ्कार त्यो हुनसक्छ। यिनले यदि यो देशमा साँच्ची नै यो जनताको मन जित्न चाहन्छन् भने उनले अब 6 महिना होस् 1 वर्ष होस् त्यो काम गरेर देखाउन् जुन काम उनले गर्न सकेका छैनन्, गर्न पाएको थिएन, मलाई प्रचण्ड र माधव नेपालले गर्न दिएका थिएनन् भनेर जुन बकबक गरेर सडक सडकमा जोकरको जस्तो मान्छेलाई हँसाउँदै हिँडिरहेका छन् त्यो ठाउँमा गएर यिनले भनुन्, काम गरेर देखाउन्, सुरु गरून्। पूर्व पश्चिम राजमार्ग 1 वर्षमा 8-9 महिनामा बनाएर देखाउन सकिन्छ। 8-9 महिनामा त्यो पूर्व पश्चिम राजमार्ग यिनले बनाएर देखाउन्, ठुलो 8 लेनको बनाएर देखाउन्, यो चक्रपथ बनाएर देखाउन् यिनले 8 लेनको, हेरौँ अनि काम गरेर देखाउन्। त्यत्तिकै बकबक गरेर जनतालाई बेवकुफ बनाउने, सधैँ बेवकुफ बनाउन पाइँदैन। यिनले काम गरेन भने भोलि यिनले बनाएको 2/3 सरकार जुन यिनले फेरि पनि बनायो भने फेरि पनि 2 वर्ष टिक्दैन, फेरि पनि त्यसलाई ढालिनेछ, किनभने त्यहाँ पनि असन्तुष्ट समूहहरू तयार हुनेछ, हुन्छ। जहाँ जो काम नगरेपछि हुन्छ, काम गऱ्यो भने मात्र असन्तुष्ट समूह तयार हुँदैन। तपाईँ कामै गर्नुहुन्न, निकममा भएर गफ मात्र गर्नुहुन्छ भने असन्तुष्ट समूहहरू तयार हुन्छन्। यदि खड्ग ओलीले भनेको जसरी उनले जे भनेका थिए त्यसरी यो देशमा विकास कार्यहरू गरेको भए अहिले माधव नेपाल यी प्रचण्डहरू इन्डियन दलालहरू बनेर यिनीहरू बोल्न सक्थे, आवाज निकाल्न सक्थे, सक्दैनथे। यिनीहरूको आवाजहरू जनताहरूले, नागरिकहरूले धुलो पिठो पार्थे, त्यसकारण यिनीहरूलाई सडकमा गएर कुट्थे, यो कुरा थियो। तर यिनले गर्न सकेनन्, आफूले गर्न सकेनन् र ढाकछोप गर्नको लागि मात्र राष्ट्रियताको मुद्दालाई प्रयोग नगरून्, हामी पनि यो चाहन्छौँ। तर यो राष्ट्रियताको मुद्दा गर्नै हुँदैन भन्ने चाहिँ होइन। यो हामीले बलशाली रूपमा आफ्नो अडान लिनुपर्छ, लिएका छौँ, लिनुपर्छ। तर यसैमा टिकिरहने, यसैमा सधैँ आफ्नो सत्ता टिकाउने खेल खड्ग ओलीले गर्छन् भने यिनको लागि यो अभिशाप हुन सक्छ।
नेपालको राजनीतिको चतुर पात्र भनेको प्रचण्ड हुन् नि त। यो अवस्थामा उनले कस्तो रणनीति अवलम्बन गरिरहेका होलान्? उनको स्ट्यान्ड कस्तो छ, उनको पोजिसन कस्तो छ? यो बेला
केही चतुर पात्र होइनन् यी, चतुर होइनन्, कन्निङमा भन्छु यस्तालाई म, चालबाजहरू, यस्ता चतुर भनिँदैन, यो बदमासहरू हुन्। हेर्नुहोस्, यिनीहरू निरन्तरताको क्रमभङ्गता भनेको छ र जुनसुकै बेला जे अवसर आउँछ अगाडि त्यो अवसर आफूले आफूलाई केन्द्रमा राखेर लिने गरेका छन्।
डाइनामिक लिडरको पनि संज्ञा दिन्छ नि प्रचण्डलाई।
डाइनामिक केही डाइनामिक होइनन् यिनीहरू भनेका, कुनै सिद्धान्त दर्शन नभएका, जताबाट सत्ता प्राप्त हुन्छ त्यहीँपट्टि कुद्ने। यिनीहरूलाई कुनै नर्कको यमराजले पनि सत्ता दिन्छु भनौँ भने यिनीहरू तिनीहरूसँग पनि सम्झौता गर्ने यस्ता दास मनोवृत्तिका हुन्। यिनीहरूलाई दास बन्न पनि तयार छन्। यिनीहरू यदि प्रधानमन्त्री हुन पाउँछु भनेर यिनीहरूलाई अवसर मिल्यो भने यिनीहरू कसैको गुलाम, यो देश बेच्न पनि तयार छन्। त्यसकारण यस्ता चालबाजहरूलाई तपाईँ चतुर नभन्नुहोस्, यी कन्निङ हुन्, बदमास हुन्। यिनीहरूको बट्ठाइ भनेको यो देशको हितमा जाँदैन कहिले पनि।
यिनीहरूको बट्टाइ यो देशको हित विपरीत छ। त्यसकारण हामीले यो बुझ्न जरुरी छ र यिनले आफ्नो शक्ति सबै यो देशको विरुद्धमा प्रयोग गरेका छन्। चाहे यिनले बन्दुक पड्काउने बेलामा होस्, त्यो बेला पनि यिनले आफ्नो शक्ति यो देशका 17,000 मानिसहरूलाई मार्नलाई प्रयोग गरे र घरमा बसेका मानिसहरूका घाँटी रेट्ने र हत्या गर्नमा यिनले आफ्नो शक्ति प्रयोग गरेका छन् भने अहिले पनि त्यो अस्थिरता भएका उद्योग धन्दाहरूमाथि आक्रमण गर्ने, भएका पुल पुलिसाहरू ध्वस्त पार्ने, बम पड्काउने पुल पुलिसाहरूमा सडकहरू बन्द गराउने र अहिले पनि तपाईँ हेर्नुहोस्, अब म यो देशमा उत्पात हुन्छ, उखरपात हुन्छ भनेर यिनी देशका नागरिकहरूलाई ध्वास दिइरहेका छन्। भोलि यिनीहरू फेरि तार यहाँ बेरा घेराबाराहरू तोड्ने र फेरि त्यसरी निस्कन सक्छन्। यिनका लागि कठोर हुन जरुरी छ र यस्ता मानिसहरूबाट परिवर्तन हुँदैन। यी हिंसात्मक पात्र हुन्। यिनीहरूको अवचेतनमा जहिले पनि हिंसा लुकेर बसेको हुन्छ। यिनले कुन बेला बन्दुक पड्काउँछन्, बन्दुक पड्काउन नसके यिनीहरू सडक अवरुद्ध गर्छन्।
आँधी बेरीको चेतावनी त दिइसक्नु भएको छ उहाँले।
आँधीबेरी भनेको त्यही हो, यिनीहरूले विध्वंस गर्ने मात्र यिनको सोच हो र यिनको विध्वंस अब यिनले सडकमा ढुङ्गा हान्न लायो भने यिनका घरमा ढुङ्गा हानिनुपर्छ। यिनका घरमा यिनी जहाँ बसेका छन् त्यहाँ आक्रमण गरिनुपर्छ। अब नेपाली नागरिकहरू त्यहाँ सडकमा आक्रमण गर्न यिनी जान्छन् र नेपाल बन्द जस्ता कार्यक्रमहरू लिएर यिनी सडकमा जान्छन् र त्यहाँका बारहरू भाँच्ने, नेपालका जुन विद्युतका बक्सहरू तोडफोड गर्ने यस्ता कामहरू यिनीहरूका कार्यकर्ताले गर्छन् भने यिनका घरका लाइन काटिनुपर्छ, यिनका घरमा गएर आक्रमण गरिनुपर्छ। यो पनि हामीले तयारमा बस्नुपर्छ। त्यसकारण यो देशलाई धमास दिने, नेपालका नागरिकहरूलाई धम्क्याउनेहरूलाई हामीले चेतावनी पनि दिन जरुरी छ र यिनीहरूका चेतावनीबाट डराउनु पर्ने जरुरी छैन। र सँगै खड्ग ओलीले सत्ताको मोज मस्ती मैले गर्न पाएकै छु भनेर भोलि अदालतले निर्णय गरिसकेपछि यिनले गलत किसिमका निर्णयहरू गरे, यिनले कर्फ्यू लगाउने, यिनले सङ्कटकाल लगाउने जस्तो महामूर्खता गरे भने यिनको लागि यो फेरि अभिशाप हुनेछ। यो पनि बुझ्न जरुरी छ।
नेकपाको दुई खेमाले आधिकारिकताको वैधानिकताको कुरा त्यो सवाल उठाइरहेका छन् नि। प्रचण्डले भन्नुभएको छ सूर्य चिन्ह हाम्रै हो, नेकपा हाम्रै हो। हँसी हतौडाबाट लडेका व्यक्ति सूर्य चिन्हको लागि यति किन इमेन्सली लागिरहनु भएको होला?
सूर्य चिन्ह भएपछि चुनाव जितिन्छ होला भन्ने आफ्नो त जनाधार कुनै पनि छैन। प्रचण्डसँग के जनाधार छ? केही पनि छैन। प्रचण्ड सबै सिद्धिसकेपछि आफ्नो पार्टीलाई 6 टुक्रामा विभाजित गरेर टुक्रा टुक्रा पारेर सिद्ध्याएर एमालेमा छिरेको मानिस हो। त्यसकारण उसले अब त्यही आशा भनेको यो चुनाव चिन्ह सूर्य लिन सकिएँ भने म पार्टी दह्रो हुन्छ र म फेरि शक्तिमा जान्छु भन्ने एउटा भ्रम हो। त्यो भ्रम नेपाली जनताहरूले चिर्छन्। अब सूर्य फुर्य कुनैले जित्नेवाला छैनन्। सूर्य र रुख दुइटैले जित्नु हुँदैन।
अबको प्रधानमन्त्री प्रचण्ड भनिएको छ नि त, संसद पुनर्स्थापना भएको खण्डमा संसदीय दलको नेताको रूपमा प्रचण्ड अगाडि छन्।
र अब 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 प्रचण्ड होइन, जो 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 इन्डियाले बोक्छ त्यही हुन्छ भोलि। इन्डिया र अमेरिकाले प्रचण्डलाई बोको भने प्रचण्ड हुन्छन्, ठुलो पार्टी हामी हुन्छौँ भनेर उनीहरूले सोचेका छन्। ठुलो पार्टी हुँदैमा हुँदैन, केपी ओलीसँग पनि भोट हुन्छन्। केपी ओली मिलाएर अनि जसपाहरूलाई मिलाएर र काङ्ग्रेसको बेग्लै सरकार बन्न सक्छ। यिनले सरकारको मुखै नदेख्न पनि पाउन सक्छन् प्रचण्डले। त्यसकारण धेरै फुर्ती फार्ती गर्नुपर्ने कुनै पनि जरुरी छैन। इन्डियाले प्रचण्डलाई बनाउँदैन। इन्डियाले बनायो भने अब हेर्नुहोस्, तपाईँ महन्त ठाकुरका कुरा सुन्दै हुनुहुन्छ होला, तपाईँ महन्त ठाकुरले पनि भनिरहेका छन् र भोलि जसपा, काङ्ग्रेस र यिनै केपी ओलीको सरकार बन्न सक्छ। यो बुझे हुन्छ। केपी ओलीले समर्थन दिन्छन् काङ्ग्रेसलाई सरकार बनाउनको लागि, अनि फ्रीमा समर्थन पाएपछि एउटा निर्धक्क भएर सिङ्गल सरकार बनाउँछ शेरबहादुर देउवाले। फेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था आउँछ।
तर कङ्ग्रेसमा पनि कित्ता काट भइरहेको छ नि त। शेरबहादुर देउवा निर्वाचनको पक्षमा, रामचन्द्र पौडेल निर्वाचनको विपक्षमा कित्ता काट भइरहेको छ।
त्यसकारण यो कुरा बुझ्न जरुरी छ। के भन् त्यो केही भएर हुँदैन। त्यो शेरबहादुर देउवा भोलि पार्टी फुटाउन सक्नेवाला हैसियत छैन रामचन्द्र पौडेलको। त्यसकारण भोलि शेरबहादुर देउवा प्रधानमन्त्री हुने प्रचुर सम्भावना छ। भोलि संसद पुनर्स्थापित भयो भने पनि त्यही हुन्छ र भएन भने पनि यो प्रचण्ड चाहिँ अब कहिले पनि यो देशको प्रधानमन्त्री हुँदैन,
प्रचण्ड अब कहिले पनि प्रधानमन्त्री हुँदैन भन्नुभएको छ है तपाईँले।
हुँदैनन् र हुनु हुँदैन। यस्ता विदेशी दलालहरूलाई यो देशको प्रधानमन्त्री बन्नबाट हामीले सधैँ वञ्चित गरेकै हुनुपर्छ। कमसेकम पनि यो देशको विकास गरोस् नगरोस्, निकममा भए पनि कमसेकम यहीको प्रो नेपाली एउटा मानिस नै यो देशको प्रधानमन्त्री बनोस्, कुनै विदेशीको दलाल पुच्छर प्रधानमन्त्री नबनोस् भन्ने हाम्रो चाहना हो। त्यस्तो हुनु हुँदैन भन्ने हामी चाहन्छौँ।
अब माघ 5 गते संसद विघटन भएको एक महिना नाग्छ। यो अवस्थामा मुलुकले निकास नपाएर नै यही रन्थनी नै हो मुलुक, यसै अगाडि बढिरहने हो, अनिर्णयको बन्दी बनिरहने हो।
जान सक्छ। अब विदेशीहरूको चलखेल छ, हुन सक्छ। विदेशीहरूले अनिर्णयको बन्दी बनाउन खोजिरहेका छन्, उनीहरूलाई सरेक नपरिन्जेल अब यसलाई उनीहरूले निर्णायक मोडमा नलान पनि सक्छन्। यो कुरा हामी तयारी रहनुपर्छ नेपाली नागरिक।
अझै पनि नेपालको राजनीति एमसिसीकै वरिपरि घुमेको छ भनिन्छ नि।
र यही अदालतले पनि यो को प्रति?
अझै पनि नेकपाको राजनीति अथवा नेपालको राजनीति एमसिसीकै वरिपरि घुमेको छ भनिन्छ नि।
अब हेर्नुहोस्, यो पनि यो संसद विघटनदेखि लिएर सबै कुराहरू त्यही एमसिसीको उपज पनि हुनसक्छ। त्यसकारण यो के हुन सक्दैन भनेर तपाईँ परिकल्पना नगर्नुहोस्। यो जे भएको छ यिनीहरूको बुद्धिबाट भएको छैन। पहिलो कुरा यो बुझौँ तपाईँ, विदेशीहरूकै चाल अन्तर्गत यो भएको छ। र यहाँ बाहिरबाट हेर्दाखेरि हामी यसो हेर्दाखेरि के लाग्छ भने यी खड्ग ओली प्रचण्ड जुधिरहेका छन्, शेरबहादुर देउवा जुधिरहेका छन् भन्ने लाग्छ तपाईँलाई, तर होइन, यहाँ चाइना, यहाँ अमेरिका र इन्डिया जुधिरहेका छन्। तपाईँ यो बुझ्नुहोस्। यहाँ पहिला शीतयुद्धकालमा कुनै यो दुईटा देश लडेको जस्तो देखिन्थ्यो, एकातिर एउटालाई अमेरिकाले बोकेको हुन्थ्यो, अर्कालाई रसियाले बोकेको हुन्थ्यो, लड्थे। डाइरेक्ट डाइरेक्ट ती ठुला ठुला महाशक्तिहरू लड्दैन थिए। र तर के लाग्थ्यो भने हामी दुईटा साना साना देश लडिरहेका छन् जस्तो लाग्थ्यो, तर अमेरिका र रुस लडिरहेका हुन्थे। अहिले पनि त्यस्तै भइरहेको छ। यहाँ प्रचण्ड, माधव नेपाल, खड्ग ओली लडिरहेका छैनन्, शेरबहादुर देउवा लडिरहेका छैनन्, यहाँ चीन, भारत र अमेरिका लडिरहेका छन्।
कसको प्रभुत्व बढी छ नेपालमा? चीन, भारत र अमेरिकाको तपाईँले प्रसङ्ग उठाइरहँदा सबैले आफ्नो इन्ट्रेस्टमा नेपालको राजनीतिलाई लग्न खोजेका हुन्।
अब प्रभाव हेर्नुहोस्, अहिले बलशाली यो अमेरिका बलशाली भएको जस्तो देखिरहेको छ, तर यसलाई चाइनाले रोकिरहेको छ, अर्कोतिर यसलाई आफ्नो पक्षमा उपयोग गरिरहेको छ इन्डियाले। त्यसकारण यो जे पनि हुनसक्छ। हेर्नुहोस्, यहाँ कुनै तिनटाको प्रभाव छ, रहन्छ। अब चीन पनि चुप लागेर बस्नेवाला छैन र यो प्रभाव र दबाब अझ बढ्दै गयो, यो अवस्था अझै बढ्दै गयो, यो व्यवस्था र यो अवस्था अझै बढ्दै गयो भने, यो व्यवस्थामा यो अवस्था बढ्ने क्रम रह्यो भने भोलि यो देशमा भयानक किसिमको यो अर्कै किसिमको राजनीतिक मोडमा जान सक्छ। यो पनि हामीले यसको लागि पनि तयारी रहनुपर्छ। जस्तो राजावादीहरू अहिले सडकमा यत्तिकै आएका छैनन्, उनीहरूलाई पनि रेड सिग्नल, ग्रिन सिग्नल मिलेको छ कतैबाट, त्यसकारण उनीहरू आइरहेका छन्। भोलि अचानक यो देशमा राजा स्थापना गर्नुपर्ने कुनै माग बुलन्द रूपमा उठ्यो भने पनि तपाईँले अचम्म नमाने हुन्छ। भोलि यहाँ सैनिक शासनको अवस्था सिर्जना भयो भने पनि तपाईँले आश्चर्य नमाने हुन्छ र सङ्कटकालले यही सङ्कटकाल लगाएर यही अभ्यास पनि सुरु हुन सक्छ। त्यसकारण जे पनि हुनसक्छ, किनभने यहाँ भिडन्त गरिरहेका छन् तिनवटा महाशक्तिहरू, यो बुझ्न जरुरी छ। यहाँ यी फुच्चे यी गोटीहरू तपाईँ भिडिरहेका छन् जस्तो लाग्छ, तपाईँ आफ्ना बुद्धिले चलिरहेका छन् केपी ओली प्रचण्डहरू भन्ने लाग्छ, होइन, यिनीहरूको आफ्नो बुद्धि केही पनि छैन। यिनीहरूका पछाडि महाशक्तिहरू लडिरहेका छन्, उनीहरूको आवाज यिनीहरू बोलिरहेका छन्, त्यति मात्र हो।
चीन, भारत र अमेरिकाले यो भूमिलाई प्रयोगशाला बनाउँदैछन् भन्ने हुनुहुन्छ।
प्रयोगशाला नै यो छ, बनाउनै पर्दैन, अलरेडी प्रयोगशाला छ, अलरेडी प्रयोगशाला छ, उनीहरू प्रयोग गरिरहेका छन्, यहाँ खेल खेलिरहेका छन्। प्रयोगशाला भन्दा पनि यहाँ खेल खेलिरहेका छन् उनीहरू त्यो खेललाई आफ्नो पक्षमा पार्न जीव ज्यान दिएर लागि परेका छन्। र अमेरिका यति उग्रताका साथ लागिरहेको छ र त्यसलाई आफ्नो तिब्बतप्रतिको खतरा हुने भएको कारणले चाइनाले पनि छोड्नेवाला छैन। चाइना निमिट्यान्न, अमेरिका निमिट्यान्न हुन्जेल यहाँ लड्नेछ। त्यसकारण यो कुरा नेपाली नागरिकहरूले पनि बुझ्न जरुरी छ। यो चाइनाको लागि अभिशाप हुने किसिमको भूमि बनाउन खोज्नुभयो तपाईँले भने यो देश रहनेवाला छैन। त्यसकारण हामीले यहाँबाट कुनै पनि एक्टिभिटीहरू चाइनाको विरुद्धमा, चीनको विरुद्धमा गर्ने परिकल्पना पनि गऱ्यौँ भने त्यो यो नेपालको लागि घातक साबित हुन्छ, यो बुझ्न जरुरी छ।
निकट भविष्यमा प्रधानमन्त्रीको भारत भ्रमणलाई कतिपयले अड्कलबाजी गर्न थालेका छन्। यो बखतमा परराष्ट्र मन्त्रीको भ्रमण सँगसँगै उहाँको भ्रमणलाई कसरी हेर्न मिल्छ?
पहिलो कुरा, यो प्रधानमन्त्रीलाई, यो काम चलाउ प्रधानमन्त्रीलाई इन्डियाको भ्रमणको कुरै नगर्नुहोस् तपाईँ, यो हुँदा पनि हुँदैन। यो एउटा परिकल्पना गरेको हो। र के हो भने यदि कुनै किसिमको गलत सन्धि सम्झौता गरेर ओलीलाई फसाउन खोजियो भने ओलीलाई बोलाउन सकिन्छ, यो कुरा बुझ्न जरुरी छ। र यदि ओली इन्डिया गए भने तपाईँ बुझ्नुहोस् यो देश गलत मोडतिर, गलत ट्र्याकमा जान खोज्दैछ। त्यसकारण त्यो खतरनाक हुन्छ नेपालको लागि र त्यो यो देशको लागि नै खतरनाक हुन्छ। र हामीले ओली जाने भए यदि इन्डिया भने ती एयरपोर्टमा ढुङ्गा हानेर ओलीलाई रोक्न सक्नुपर्छ। यो साहस नेपाली नागरिकहरूले गर्नुपर्छ। यो निर्वाचन हुन्छ भने निर्वाचन गरेर, हुँदैन भने संसद पुनर्स्थापना भएपछि अर्को सरकार बन्छ या एउटा फेरि नयाँ सरकार बन्छ, त्यो सरकारको प्रधानमन्त्री जाला, तर अहिलेको जानु हुँदैन।
समग्रमा भन्नुपर्दा म सचेत नेपाली पार्टीले अहिलेको अवस्थामा निर्वाचनको पक्षमा उभिएको छैन।
होइन, हामी निर्वाचनको पक्षमा, खड्गौलीको पक्षमा होइन। हामी निर्वाचन अदालतको निर्णय के हुन्छ, अदालतको निर्णय भयो भने निर्वाचन हुने भयो भने हामी निर्वाचनको पक्षमा हुन्छौँ। हामी अदालतको निर्णयको विपरीत जाँदैनौँ। लोकतन्त्र मान्ने हामी पार्टी, हामी यो भएको हामीले भनेकै पनि छौँ। अहिले भएका नियममा यिनीहरूको अखडामा हामी यिनीहरूलाई खेलेर यिनीहरूलाई यहाँ पछार्न आएका हौँ। त्यसकारण अहिलेका नियमलाई हामी 100% सदुपयोग गर्छौँ र त्यो निर्वाचनमा जानुपर्छ, निर्वाचन जान्छौँ। भोलि यिनीहरू युद्धमा आउने भयो भने युद्धमै गर्छ, यिनीहरू युद्ध गर्नु पऱ्यो यिनीहरूसँग भने त्यो पनि गर्छौँ हामी, त्यसको लागि पनि हामी तयार छौँ। यिनीहरूसँग भिड्नु पऱ्यो, यिनीहरूसँग भिड्नु पऱ्यो भने पनि हामी भिड्छौँ।
निर्वाचनमा देश गयो भने त प्रचण्डले त छाड्नु हुन्न नि त।
यिनीहरूसँग नियम, यिनीहरू नियममा खेल्छन् भने हामी पनि नियममा खेल्छौँ र यिनीहरूलाई त्यही नियमबाट पछार्छौँ भन्ने हाम्रो आकाङ्क्षा हो।
त्यसकारण यिनीहरू भोलि हामीमाथि दबाब सिर्जना गर्छन्, हामीलाई दबाउन खोज्छन् भने हामी पनि प्रतिकार त गर्छौँ, प्रतिक्रिया त दिन्छौँ। यिनीहरूसँग हामी भिड्न जुनै किसिमले पनि युवाहरूलाई तयार राख्छौँ, हाम्रो यो चाहना हो।
होइन, देश निर्वाचनमा गयो भने प्रचण्ड नेपाल समूहले कस्तो रणनीति अवलम्बन गर्नु अथवा प्रतिकार त होला नि त त्यहाँ पनि।
अब चुन्नु नजान त सक्छ त, ऊ पनि विप्लव भएर म विप्लवलाई समर्थन गर्नु भन्न सक्छ नि त, नजाओस् न त। ऊ निर्वाचन विप्लव निर्वाचनमा नआउँदै के भएको छ यो देशमा? के भयो? हाहाकार चाहिँ प्रलय भयो, आकाश खस्यो। अब यो प्रचण्ड नजाँदैमा आकाश खस्छ? केही पनि हुँदैन। त्यसकारण नजान सक्छन्। हो, दुई चार ठाउँमा धाँधली होला, दुई चार ठाउँमा यिनले यसो सकेट बमहरू पड्काउलान्, तर त्यो टिक्नेवाला छैन। यो पनि बुझ्नु जरुरी छ।
ठिक छ, अन्तिम भागमा अहिलेको परिवेशमा केन्द्रित भएर विश्व दुनियाँका दर्शकलाई के भन्न चाहनुहुन्छ?
मेरो विश्व दुनियाँका दर्शकलाई एउटै अनुरोध छ, अब यी पुराना दलहरूबाट, पुरानो विचारहरूबाट, 20औं शताब्दीको थोत्रो विचारहरूबाट यो देश चल्दैन। यो विदेशी आयातित विचारधारा मात्र यहाँ छन् र यी जति पनि पार्टीहरू छन्, यो देशका पार्टीहरू कुनै पनि यहाँ निर्मित भएका, यहाँको भूमिमा बनेका पार्टीहरू छैनन् र यिनीहरू हिंसाबाट माथि उठेका पार्टी छन्। चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे खड्गौलीको पार्टी होस्, चाहे प्रचण्ड होस्, यी सबै हिंसाबाट उठेका पार्टी छन्। त्यसकारण हिंसाबाट उठेको कुनै पनि पार्टी र शक्तिले देश बनाउन सक्दैन। अब हामी 20औं शताब्दीको विचारलाई फ्याँकेर नयाँ शताब्दीको 21औं शताब्दीको नयाँ विचार लिएर सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको नयाँ विश्व दृष्टिकोण, नयाँ विचारधारा, नयाँ दर्शन लिएर हामी आएका छौँ। सचेत नेपाली पार्टी आएको छ र यो सचेत नेपाली पार्टीले मात्र अब युवाहरूलाई जोडेर यो देशलाई वास्तवमा यो देशले चाहेको, यो देशका नागरिकहरूले चाहेको जस्तो नेपाल बनाउन सक्छ। यसमा विश्वासमा रहौँ, विश्वासमा अगाडि बढौँ र राजनीतिमा निष्क्रिय नबनौँ, सक्रिय बनेर राजनीतिमा भाग लिउँ। केवल एक्जिस्टिङ पावरलाई सपोर्ट हुने, मलाई गाली गरेर केवल खड्गहरूलाई सजिलो हुने, केवल प्रचण्ड र शेरबहादुर देउबा बाबुरामहरूलाई सजिलो हुने बाटो मात्र नबनाऊ। युवाहरूले आफू स्वविवेकले निर्णय गरौँ र नयाँ विचारलाई पनि एप्रिसिएट गर्ने, स्वागत गर्न तयार भएर बसौँ।
आगामी दिनमा तपाईँहरूको पार्टीको कार्यक्रम कहाँ कहाँ के के छ?
हामी देशभरि जाँदैछौँ। अब हाम्रो पश्चिम जाँदैछौँ हामी, सुर्खेत, हाम्रो कोहलपुरमा, नेपालगञ्जमा हाम्रो कार्यक्रम गर्दछौँ र अरू केही जिल्ला कमिटीहरू हामीले बनाउन बाँकी छ र हामी कम्तीमा 10वटा अब जिल्ला कमिटीहरू अरू थप बनाउनेछौँ र हामी चाँडै नै 77 जिल्लामा कमिटी बनाइसक्ने, जिल्ला कमिटीहरू बनाइसक्ने हामी त्यो मिसनमा अगाडि बढिरहेका छौँ।
हस्, धेरै धेरै धन्यवाद समय र विचारको लागि।
हवस्, नमस्कार यहाँलाई।